चुनाव मार्फत 182 सिट जित्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला सरकार गठनको अन्तिम तयारीमा छ। पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने रणनीति बनाएको छ। तर सरकार बन्नु अघि नै देखिएको प्राथमिकताले भने गम्भीर प्रश्नहरू खडा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार नबन्दै राजनीतिक नियुक्ति लिएका पदाधिकारीलाई राजीनामा दिन दबाब सिर्जना गर्दै सफाई अभियानको सन्देश दिन खोजेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत यसलाई प्रमुख एजेन्डा बनाएको छ, जसले एकातिर सुशासनको सङ्केत दिन्छ भने अर्कोतर्फ मिडिया ट्रायल मार्फत दबाब सिर्जना गर्ने शैलीप्रति आलोचना पनि बढ्दै गएको छ। तर यहीबीच आम नागरिकको दैनिकीसँग प्रत्यक्ष जोडिएको अत्यावश्यक वस्तु खाना पकाउने ग्यासको अभाव गम्भीर समस्याको रूपमा देखिएको छ। बजारमा एलपी ग्यासको हाहाकार छ। उपभोक्ताहरू घन्टौँ लाइनमा बस्न बाध्य छन् र धेरैको घरमा चुलो नै नबलेको अवस्था छ। यस्तो संवेदनशील समयमा सरकार गठनको तयारीमा रहेको दलबाट कुनै स्पष्ट धारणा, तत्कालीन राहतका योजना, हस्तक्षेप नदेखिनु अर्थपूर्ण रूपमा हेरिएको छ।